साम्य साम्बं महाबाहो शृणु मे कवचनं शुभं त्रैलोक्य मङ्गलं नाम कवचनं परमाद्भुतम्। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गाैतम। आज हामी तपाईहरूलाई कस्तो वस्तु उपहारका रूपमा ल्याउनु हुँदैन वा कस्तो वस्तु उपहारका रूपमा घरभित्र ल्याउन सक्नुहुन्छ भन्ने विषयमा विशेष जानकारी दिन गइरहेका छौँ। उपहार भन्ने कुरा कसैले रहरले ल्याउने विषय होइन। यो कसैले उपहार दियो भनेदेखि यो ल्याउनका लागि अथवा घरभित्र राख्नका लागि उपयुक्त छ कि छैन भन्ने कुराको मापन गरेर मात्रै अगाडि बढ्नुभयो भनेदेखि जीवन सफलतातिर उन्मुख हुन सक्दछ। कसैले दियो भन्दैमा जस्तो पायो त्यस्तै वस्तु उठाएर हिँड्नु हुँदैन। त्यसैले आफूले त्यो उपहारका रूपमा ग्रहण गर्न योग्य छ कि छैन, घरमा लिएर जान उपयुक्त छ कि छैन, यसले मेरो व्यक्तिगत जीवनमा र मेरो सामाजिक जीवनमा, मेरो पारिवारिक जीवनमा कुनै गम्भीर असर पो पार्छ कि भनेर विशेष ख्याल गरेर मात्रै उपहार ग्रहण गर्नुभयो, उपहार घरभित्र भित्र्याउनु भयो भनेदेखि तपाईको जीवनलाई सफल बनाउन सक्दछ। त्यो उपहार अत्यन्तै उपयुक्त बन्न सक्दछ। त्यसैले कस्ता वस्तु उपहारका रूपमा ल्याउनु हुँदैन त? विशेष गरी छालाका जुत्ता उपहारका रूपमा ल्याउनै हुँदैन। कालो रङको वस्त्र वा कालो रङको कुनै पनि वस्तुलाई उपहारको रूपमा भित्र्याउनु, घरभित्र भित्र्याउनु हुँदैन। यदि तपाईले कुनै पनि छालाको जुत्ता वा काला रङका वस्तुहरू किन्न सक्नुहुन्छ पैसा हालेर, तर कसैले उपहार दियो भन्दैमा ल्याउनु भने हुँदैन। यसैगरी घरका कुनै सदस्यले दियो भने ल्याउन सकिन्छ। घरभित्रकै आफ्नो आमा बाबुले अथवा छोराछोरीले अथवा कुनै अन्य मान्यजनहरूले उसलाई चाहिँ त्यसरी दियो भनेदेखि ल्याउन सकियो, तर घरका आफ्ना आफन्त बाहेक कुनै साथीभाइहरूबाट उपहारका रूपमा छालाका जुत्ता र कालो वस्तुलाई ल्याउनु भने हुँदैन। किनभनेदेखि यसलाई वा छालाको जुत्तालाई वा कालो वस्तुलाई शनिको प्रतीक मानिन्छ। जुन वस्तु घरभित्र पसेसँगै कलहलाई पनि भित्र हुन सक्दछ, मातापिताका बीचमा विवाद निम्त्याउन सक्दछ, घरलाई अत्यन्तै वैमनस्यतायुक्त विकास गर्न सक्दछ। त्यसैले सावधान रहनुस्। तपाईले कहिल्यै पनि पाए भन्दैमा, प्राप्त गरे भन्दैमा छालाको जुत्ता र काला वस्तुहरू उपहारका रूपमा घरभित्र नभित्र्याउनुहोस्। यसैगरी गृह निर्माणका औजारहरू, घर बनाउने जुन साधन हुन्छन्, औजारहरू हुन्छन्, हतियारहरू हुन्छन्, यस्ता गृह निर्माणका औजारहरू पनि उपहारका रूपमा घरभित्र ल्याउनु हुँदैन। यसमा मङ्गल र राहुको कारक हुन्छ। त्यसैले मङ्गलको कारक भएका कारणले यस्ता गृह निर्माणसँग सम्बन्धित औजार घरभित्र भित्र्याउनु भयो भनेदेखि तपाईको वैवाहिक जीवन बर्बाद बनाउन सक्दछ, तपाईको पारिवारिक जीवनलाई तहसनहस बनाउन सक्दछ। त्यसैले तपाईले गृह निर्माणका औजारहरूलाई कदाचित कहिल्यै पनि घरभित्र उपहारका रूपमा नभित्र्याउनुहोस्। यसैगरी फलामले बनेका सामग्रीहरू शनिबार त्यही पनि पञ्चक परेको बेलामा घरभित्र भित्र्याउनु भएको छ भनेदेखि त त्यसले घरको सर्वनाश नै गर्छ, यसमा कुनै शङ्कै छैन। त्यसैले गर्दाखेरि फलामबाट बनेका, त्यसमा पनि शनिबार पारेर पञ्चक परेको समयमा उपहारका रूपमा घरभित्र भित्र्याउनु हुँदैन। विशेष गरी कुचो पनि, घर बढार्ने जुन कुचो छ त्यो कुचो पनि उपहारका रूपमा कहिल्यै ल्याउनु हुँदैन। कुचो घरभित्र उपहारका रूपमा ल्याउनु भयो भने त्यो कुचोले कलह निम्त्याउन सक्दछ, वैमनस्यता निम्त्याउन सक्दछ। त्यसैले तपाईले कुचोलाई पनि कहिल्यै पनि उपहारका रूपमा घरभित्र नभित्र्याउनुहोस्। यसका साथसाथै सवारी साधनलाई आफ्नो घरमा पार्किङ गर्ने ठाउँ नभएर छिमेकीको घरको पार्किङमा राख्नु पनि हुँदैन। यसरी छिमेकीको घरमा अथवा छिमेकीको पार्किङमा गएर आफ्नो सवारी साधन पार्किङ गर्नुभयो भनेदेखि त्यसले पारिवारिक जीवनमा खटपट ल्याइदिन्छ, असहजता ल्याइदिन्छ। त्यसैले गर्दाखेरि तपाईँ सावधान रहनुहोला, त्यस्तो खालको पार्किङको पनि प्रयोग गर्नु हुँदैन। यसका साथसाथै तपाईले पुरानो सवारी साधनलाई पनि उपहारको रूपमा ल्याउनु हुँदैन। सवारी साधन उपहारका रूपमा ल्याउन सक्नुहुनेछ, तर प्रयोग गरिसकेको पुरानो अथवा 2-4 वर्ष पहिले किनेको त्यस्तो खालको यातायातको साधनलाई पनि तपाईले उपहारका रूपमा ग्रहण गर्न सक्नुहुन्न। यदि कसैले दिन्छ, नयाँ साधन दिन्छ भने प्रयोग गर्न सक्नुहुन्छ, ल्याउन सक्नुहुन्छ, तर पुरानो साधन ल्याउनु भयो भनेदेखि त्यसले घरभित्रको सम्पूर्ण सुव्यवस्थालाई कमजोर बनाइदिन्छ। भने माता र पुत्र वा पुत्रीको बीचमा, आमा छोराको, आमा छोरीका बीचको सम्बन्धमा पनि अत्यन्तै खटपट ल्याइदिन्छ। घरभित्रका सन्तान र आफ्ना मातापिताका बीचको सम्बन्धलाई अत्यन्तै कमजोर बनाउँछ, जसले गर्दाखेरि घरमा भाइ भाइहरूका बीचमा चाँडै अंश लाग्न सक्ने र बाउ छोराका बीचमा पनि अंश बन्दा हुन सक्ने सम्भावना बढेर जान्छ। यसका साथसाथै उनका सामग्रीहरू पनि उपहारका रूपमा घरमा भित्र्याउनु हुँदैन। उनका सामग्री भित्र्याउनु भयो भने पनि घरमा शान्ति रहँदैन, अशान्ति भित्रिन्छ। यसका साथसाथै हात हतियार सम्बन्धी वस्तुहरू र धारिला वस्तुहरू पनि घरभित्र उपहारका रूपमा कहिल्यै भित्र्याउनु हुँदैन। यस्ता वस्तु किनेर घरमा ल्याउन सक्नुहुन्छ, किन्न सक्नुहुन्छ, पैसा दिएर ल्याउन सक्नुहुन्छ, बरु पैसा थोरै दिएर ल्याउनुहोस्, तर उपहारका रूपमा भने कहिले पनि भित्र्याउनु हुँदैन। हतियार वा धारिलो वस्तु मंगलको कारक हो। मंगलको कारक भएका कारण मंगल ग्रह विवाहसँग सम्बन्धित छ वा वैवाहिक जीवनसँग सम्बन्धित भएका कारणले गर्दाखेरि तपाईको वैवाहिक जीवनमा खराबी आउन सक्छ, तपाईको वैवाहिक जीवन असफल बन्न सक्छ र श्रीमान र श्रीमतीका बीचमा वैमनस्यता भाग विकास भएर जान सक्छ। त्यसैले तपाईले कहिल्यै पनि हतियारहरू वा धारिला वस्तुहरू उपहारका रूपमा घरभित्र कहिल्यै नभित्र्याउनुहोस्। शनिबारका दिनमा वा मंगलबारका दिनमा रात्रिमा फलामको सामान भित्र्याउनु हुँदैन उपहारका रूपमा। तपाईले किनेर ल्याउँदै हुनुहुन्छ भने ल्याउन सक्नुहुन्छ, तर शनिबारका दिन दिनको समयमा, मंगलबार चाहिँ रात्रिको समयमा फलामका सामग्री भित्र्याउनु भयो भने त्यसले घरभित्रको सम्पूर्ण शान्तिलाई तहस नहस गरिदिन सक्दछ। यसैगरी भेडाको ऊनबाट बनेका जस्तो काम्लो, राडी, पाखी जस्ता वस्तुहरू पनि उपहारका रूपमा भित्र्याउन सक्नुहुन्न अथवा ल्याउनु हुँदैन। यसले पनि अत्यन्तै घरलाई वैमनस्यतायुक्त बनाइदिन सक्दछ। तपाईले लगाएको लुगा वा श्रृङ्गारका सामग्रीहरू नयाँ भए पनि श्रृङ्गारका सामग्री वा लगाएको लुगा पनि उपहारका रूपमा घरमा ल्याउनु हुँदैन। यसका साथसाथै तपाईले घरमा सलाई, लाइटर, पटका जस्ता वस्तुहरू जुन ज्वलनशील वस्तुहरू हुन्छन् त्यस्ता ज्वलनशील वस्तुहरू, सलाई, लाइटर, पटका जस्ता वस्तुहरू पनि उपहारका रूपमा घरभित्र भित्र्याउनु हुँदैन। यसका साथसाथै बिजुलीका सामानहरू, बिजुली बत्तीका सामानहरूलाई पनि उपहारका रूपमा घरभित्र नभित्र्याउनुहोस्, सावधान रहनुहोस्। प्राय गरी धेरै व्यक्तिहरूले घडी उपहार दिने र लिने चलन छ, तर घडी उपहार कहिल्यै लिनु हुँदैन। यदि तपाईले घडी उपहार लिनुभयो भनेदेखि तपाईको आफ्नै समय बर्बाद रहन सक्दछ, आफ्नो जीवनको महत्त्वपूर्ण समय खेर जान सक्दछ। त्यसैले उपहारका रूपमा घडी पनि ल्याउनु हुँदैन। यदि तपाईले घडी उपहार ल्याउँदै हुनुहुन्छ भने घडी उपहार कसैले दिँदैछ भनेदेखि बरु केही पैसा दिएर किनेको बनाएर घरभित्र ल्याउनुहोस्, त्यसले कुनै असर गर्दैन, तर घडीलाई उपहारका रूपमा कहिल्यै पनि घरभित्र नभित्र्याउनुहोस्। यसरी कुन वस्तु उपहारका रूपमा ल्याउनु हुँदैन र कस्ता वस्तु उपहारका रूपमा ल्याउनु हुन्छ भन्ने कुरालाई विशेष सावधानी अपनाएर, विशेष ख्याल गरेर तपाईले पाए भन्दैमा जस्तो पाए त्यस्तै वस्तु उपहारका रूपमा घर भित्र्याउनु भयो भनेदेखि यसले शनि, मंगल र राहु जस्ता घातक ग्रहहरू सक्रिय रहन्छन्, जसका कारणले गर्दा शारीरिक क्षति हुन सक्छ, मनमा तनाव विकास हुन सक्दछ भने पारिवारिक जीवनमा समेत अत्यन्तै खटपट ल्याउन सक्छ अथवा वैमनस्यता भाव विकास गर्न सक्दछ। त्यसैले तपाईले उपहार ल्याउँदा विशेष सावधानी अपनाएर मात्रै उपहार ग्रहण गर्नुभयो भनेदेखि तपाईको पारिवारिक जीवन, तपाईको सामाजिक जीवन र तपाईको व्यक्तिगत जीवन अत्यन्तै सुखद बन्न सक्दछ, अत्यन्तै ऐश्वर्यशाली बन्न सक्दछ र आफ्नो जीवनलाई पूर्ण रूपले सफलतातिर लैजान सक्नुहुनेछ। धन्यवाद।